नम्बर 9 प्रकाश पहिलो सेटमा भने देउराली युवा क्लबले आफ्नो निकै पवित्र झन्डै म देखिसकेको थिएँ जब प्रधानाध्यापक आदरणीय गुरु नरबहादुर घरती मगरलाई पनि म सम्झन चाहे। थुप्रै थुप्रै अतिथिहरू हामी यस स्टेजमा देखिरहेका छौँ। खेलप्रेमी आदरणीय फुवाजु म हर्कीमान घरती मगरलाई पनि सम्झिन चाहे। अब दर्शक महानुभावहरू, खेल सञ्चालन भइरहेको छ, भइसकेको छ। हेरौँ, अङ्क भने कुनै टिमले चोर्न सकेको छैन। उत्कृष्ट प्रहार, तर एम्पायरको डिसिजन भने बल आउट या फल के हो? नम्बर भने जौलेपोखरीले जानेछ। नम्बर हो 1-0, यानि कि 1-0। निकै सशक्त प्रहार थियो जर्सी नम्बर 4बाट, सरी, पहिला थियो जर्सी नम्बर 6का प्रिय सालो मोहन घरती मगरको, तर बल नियन्त्रणमा आयो। फेरि जर्सी नम्बर 4 बुद्ध घरती मगर सशक्त प्रहार र नम्बर पनि आफ्नै टिमलाई। सशक्त प्रहार थियो जर्सी नम्बर 7 मिथुन जीसी, तर बल नियन्त्रणमा आइसकेको छ बुद्ध घरती मगर। फेरि खुनको बदला फाँसी भन्दै जमर्को गरेका थिए, तर निकै राम्रो बल लागेको छ। चान्स हुन सक्छ देउराली क्लब। आयो, यसको सदुपयोग गर्न सकेको छैन। तर जौलेपोखरी युवा क्लबले जब मौका आउँछ तब गुमाउने हाम्रो बानी छैन र त हामी यहाँसम्म आएका हौँ भन्नेमा दुःख छ। के हुन सक्छ? निकै उत्कृष्ट प्रहार, तर उत्तिकै डिफेन्स। बुद्ध घरती मगर के हुन सक्छ? फेरि पनि चान्स छ, तर जौलेपोखरी त्यति कम छैन। बुद्ध घरती मगर खाली ठाउँमा प्रहार, जर्सी नम्बर 6। अबको नेतृत्व कसको जानेछ, कोसँग जानेछ? देउराली क्लबको लिड गर्न दावेदार, खेलले भरिपूर्ण, उमेरले पनि भर्खरको कलकलाउँदो जर्सी नम्बर 6बाट सशक्त प्रहार थियो। शोभराम रोका मगर। के हुन्छ नम्बर? नम्बर भने देउरालीलाई नम्बर हो फेरि 2। Coach service. Chance हुन सक्छ देउराली युवा क्लबलाई। बुद्ध घरती मगर के हुन सक्छ? कमी छैनन् दुवै टिम। र उत्कृष्ट प्लेयर देउराली युवा क्लबका प्रमुख खेलाडी जर्सी नम्बर 2का सेटर प्रिय भाइ बालराम घरती मगर। उत्कृष्ट प्लेयर। उनी खेलाडी मात्र होइनन्, उनी नेपाल राष्ट्रका सीमा रक्षक। भनेदेखि म यसको रोबोटतर्फ दिन चाहे। नम्बर हो जौलेपोखरी युवा क्लब सिरपा रोल्पालाई 3-4। यो भने मिस्टेक हुन सक्छ, तर सही साबित भएको छ। नम्बर हो फेरि देउरालीलाई, नम्बर हो 5 फेरि। जित्ने टिमलाई या हार्ने टिमलाई केही स्पोन्सर छैन। बल घेराभन्दा अलिकति बाहिर, मैले पनि देखेको छु, अलिकति बाहिर। निराश छन् जर्सी नम्बर 7 जौलेपोखरी युवा क्लबका मिथुन जीसी। फेरि पनि उनीकै अगाडि बल, तर बुद्ध घरती मगर उनी किनकि जौलेपोखरी युवा क्लबका प्रमुख हतियार हुन्, उनीलाई मात्र निशाना बनाइराखेका छन् बुद्ध घरती मगर। देख, हामी यत्तिकै भनेका छैनौँ, उनीको पोजिसन कुनै पनि हालतमा बिगार्नुपर्छ भन्नेमा छौँ। सशक्त प्रहार पवित्र घरती छेत्री, उनी फिल्डर या ओपनर।
जुन पोजिसन पनि लिन सक्छन् र उनी आक्रामक शैलीमा प्रस्तुत हुन लाग्यो भने देउराली युवा क्लब जे पनि गर्न सक्छ। हेरौँ, अझै तालमेल मिलेको छैन जौले पोखरी, के हुन सक्छ? चान्स बल सशक्त प्रहार थियो नेपाल आर्मीका जवान देउराली युवा क्लबका खम्बा, तर झुकिन पुगे पवित्र घरती छेत्री। म प्रशंसा गर्दै थिएँ, बयान गर्दै थिएँ, जर्सी नम्बर 2 का प्रिय भाइ बालराम घरती मगर ऊ भर्खर भर्खर नेपाली सेनाको सैन्य पदमा नियुक्त भएको छ। उसलाई उसको सरी म अलिकति आडो शब्द बोल्न पुगेछु, क्षमा चाहन्छु। उहाँ भर्खर भर्खर सैन्य पदमा पदुवा आउनुभएको छ। उहाँको आगामी भविष्य सफल होस्, सुखद होस्, म शुभकामना दिन चाहन्छु। तर उत्कृष्ट फिल्डिङ गर्ने प्रयत्नमा थिए, केही त भएको छैन। कप्तान ठिकै छ, सकुशल भएको म सूचना पाएको छु। उद्घोष सरी सूचित गर्न चाहन्छु आदरणीय दर्शक महानुभावहरूलाई। जिउ ज्यान लगाएका छन्, 100% फिल्डिङको एफोर्ट लगाएका छन्। यतिकैमा नम्बर हो जौले पोखरीलाई 5-9। पवित्र घरती छेत्री म देखिसकेको थिएँ, जब उनी स्पाइकमा छन् त सेटरमा हुनेछन् बालाराम घरती मगर। र गजबको तालमेल मिल्ने गर्दछ यी दुईको। र नम्बर पनि देउराली युवा क्लबलाई नम्बर हो 10-5। चान्स हुन सक्छ आश्राम घरती, तर खेलाएनन् आश्राम घरतीलाई। बल आउट थियो, तर बल आउट हुँदा हुँदै पनि फल्ट हुन पुगेछ। एम्पायरको डिसिजन देउराली युवा क्लब अर्थात् आयोजकको पक्षमा। ऊ चाहन्छ, किनकि ऊ उद्घाटन खेल अर्थात् मैत्रीपूर्ण गेम हारेको छ जौले पोखरीसँग, बदला लिनै पर्छ भन्नेमा छ। 1 2 3 हामी जित्नै पर्छ भन्नेमा छ। लगातार बुद्ध घरती मगर, तर त्यतिको प्रहार हुन सकेन। चान्स हुन सक्छ छन् त पवित्र घरती छेत्री, तर अलिकति सेटर मैले देखे अनुसार बल अलि माथि पुगेन र जौले पोखरी नम्बर गयो, नम्बर हो 6-11। यति भनेर त म देउराली युवा क्लबको मात्र प्रशंसा गर्दिनँ, जौले पोखरी युवा क्लबले पनि हामी यदि मैत्रीपूर्ण गेममा जितेका छौँ भने अबको फाइनलको यात्रा पनि हामीलाई हुनुपर्छ भन्नेमा ढुक्क छ। र नम्बर पनि जौले पोखरीलाई 7-11 यानि कि 7-11। निकै सशक्त प्रहार थियो, तर मैले देखे अनुसार यो बल आउट जान सक्थ्यो, तर आकस्मिक बल जब फेसमा आउँछ तर कसले नछोला, त्यो त असम्भव थिएन छोड्ने बल। तातिनु पर्नेछ जौले पोखरी, यसरी हुँदैन होला, हुनेवाला छैन भन्ने थिए टिम क्याप्टेन बुद्ध घरती मगरबाट यो मिस हुन पुग्यो। र नम्बर हो 8-12, 8-12 गौरव भन्छन् साथी हो, के हो कुरा? तर गौरव काटेको छ देउराली युवा क्लब। लाइसेन्स फेरि भाइ दर्शकको माग आयो। सर्भिस बल देउराली युवा क्लबबाट कोर्टभन्दा बाहिर, जसको फाइदा जौले पोखरीलाई। नम्बर हो 9-13। फेरि थियो तर थिएन, बलकमा पुगिसकेका थिए जौले पोखरी युवा क्लबका ओपन स्पाइकर मिथुन जीसी। तर त्यो बलकलाई तोड्दै जर्सी नम्बर 6 मोहन घरती मगर आफ्नो टिमलाई नम्बर दिलाएरै छाडे। सशक्त प्रहार तर बल आउट। खुसी छैनन् मिथुन घरती छेत्री। नम्बर फेरि नम्बर फेरि पनि जोले पोखरीलाई नम्बर 11-15 मात्र 4 नम्बरको अन्तर छ। म्युजिकको भोल्युम अलिकति सानो गरिदिनु होला कृपया टेक्निसियन मित्र। तर गलत निर्णय बालराम घरती मगर नेपाली सेनाका जवान यो गर्नुहुने थिएन, किनकि एक अङ्क घाटा लागेको छ आफ्नो क्लबलाई। नम्बर हो 12-15। रूपा घरती मगर खाली ठाउँमा ल्यान्ड गरिदिए, तर त्यहाँ प्लेयर हुन्थ्यो भने पनि बल नियन्त्रणमा आउन गाह्रै थियो, अलिकति मुस्किलै थियो। नम्बर पनि देउराली युवा क्लबलाई नम्बर 16-12। के हुन सक्छ? दप्पा प्रकाश घरती मगर जर्सी नम्बर 9, उनीसँग पारको कुनै पनि कमी कमजोरी छैन र त उनी जमिरहेका छन्। कहिले तपासी भूमि युवा समूहको नेतृत्व गर्छन् त कहिले जौले पोखरीको। चान्स बल आइसकेको छ। प्रकाश घरती मगरबाट निकै राम्रो उत्कृष्ट ब्लक। नम्बर 14-16, मात्र 2 अङ्कको अन्तर छ। नम्बर भेटिन्छ है भन्नेमा ढुक्क छन्, ढुक्क हुनुहुन्छ जोले पोखरी युवा क्लबका भूतपूर्व खेलाडी विशाल जीसी। र यो बल चाहिँ घेराभन्दा करिबन करिबन 1 मिटर बाहिर गइसकेको थियो, तर आक्रामक रूपमा प्रस्तुत हुँदा कहिलेकाहीँ मेसो हुँदैन, होस हुँदैन। उत्कृष्ट टाइप थियो तर बल नियन्त्रणमा आइसकेको छ, तर बल चाहिँ कट्न सकेन। बल आउट, 100% इफोर्ट थियो। के हुन सक्छ? खेलाडी एम्पायरको डिसिजन, खेलाडी ठिक भएको डिसिजन। र नम्बर फेरि पनि लगातार देउराली युवा क्लबलाई 19-14, नम्बर हो 19-14। जर्सी नम्बर 4 उत्कृष्ट प्रहार, दुईवटा ब्लक थियो तर दुईवटा ब्लकलाई चिर्दै आफ्नो खातामा नम्बर, आफ्नो टिमको खातामा नम्बर जोड्न सफल भएका छन्। नम्बर 15-19। आशीराम घरती मगर सशक्त प्लेस, उनीलाई थाहा थियो म यदि प्रहार गर्छु भने ब्लक दुईवटा छ, म निरीह साबित हुन सक्छु। उनी बिस्तारै प्लेस गरिदिए र नम्बर थपिदिए आफ्नो टिमको स्कोर खातामा। फेरि पनि उत्कृष्ट ब्लक देउराली युवा क्लबका दुईजना खेलाडी जर्सी नम्बर 1 र जर्सी नम्बर 6 र नम्बर पनि देउराली युवा क्लबलाई नम्बर 21-15। चान्स हुन सक्छ फेरि पनि प्रकाश घरती मगर टप्पा, तर ब्लक मेसो पाइसकेका छन्। उत्कृष्ट डाइभ थियो जर्सी नम्बर 2 बालराम घरती मगरबाट, तर बल नियन्त्रणमा आउन सकेन, जसको फाइदा जोले पोखरी युवा क्लब सिर्फलाई नम्बर 16-21, 5 नम्बरको अन्तर छ। हान्नुपर्ने छैन त्यो महसुस गरेका छन् ज्ञानेन्द्र खड्का जर्सी नम्बर 2 जोले पोखरी युवा क्लबका उत्कृष्ट सेटर। उनी बल हल्का छोइदिए मात्र, सशक्त प्रहार थियो तर बल यो जानी जानी चोरेको म देख्छु है। बल पछाडिबाट त्यो प्रकाश घरती मगरको पोजिसन निकै उत्कृष्ट थियो, तर अगाडिबाट ल्याप गरिदिए र विपक्षीलाई नम्बर दिन पुगे। नम्बर हो 22-17। फेरि पनि देउराली युवा क्लबले नम्बर पुऱ्याइसक्यो 23 यानि कि हट बल 17। सशक्त सर्भिस थियो, ओपन स्प्यासमा छन् जर्सी नम्बर 4 पवित्र घरती छेत्री, तर ब्लक लागेको छ। डाँट कसेर थियो तर घरती छेत्रीबाट पुरा पावर त यति थिएन नि बाबै, पुरा उनको सेलिब्रेटले जनाएको थियो उनको बल नियन्त्रणमा आउन सक्छ है, तर नजानु पर्ने अन्य आउनु पर्ने के हो त्यो त तपाईँहरू आफू जान्नुहोस्। पछाडिबाट नआउनु पर्ने थियो या अगाडिबाट नजानु पर्ने थियो, त्यो त तपाईँहरूको अधिकारको कुरो हो। र नम्बर 24 पुगिसकेको छ, 24-18 भन्दै थिए। सशक्त प्रहार जर्सी नम्बर 7 मिथुन घरती छेत्रीबाट र नम्बर हो 19-24, मात्र एक नम्बर सेट पोइन्टको आवश्यक छ देउराली युवा क्लब अर्थात् आयोजकलाई, तर फिनिसिङ सट लाग्न सक्छ है भन्दै थिए, तर जालीमा अलिकति मिस्टेक हुन पुग्यो। सशक्त प्रहार गर्ने प्रयत्नमा थिए जर्सी नम्बर 6 का खेलाडी मित्र, तर जालीमा फेरि पनि उनलाई चान्स। एम्पायरको डिसिजन बीचको अन्तर पर्ने छ। सुरुवाती समयमा लाइभ प्रसारणमा हुनुहुन्थ्यो आदरणीय दाजु पुष्पलाल घरती मगर र अहिले प्रिय सालो खिमराज घरती मगरलाई देखेको छु। र फेरि दोस्रो चरणको खेल पनि सुरु भइसकेको छ। अलिकति फितलो खेलेको देख्छु, खेलाडी चेन्ज, लेब्रो चेन्ज भएको छ जौले पोखरीबाट। नम्बर हो 1-0। सशक्त प्रहार थियो जर्सी नम्बर 6बाट, तर बल नियन्त्रणमा आउन सकेन देउरालीबाट र जसको फाइदा जौले पोखरीलाई बराबर 1। के हुन सक्छ? एम्पायरको डिसिजन नम्बर जौले पोखरीलाई नम्बर 2-1। चाहन्छ जौले पोखरी दोस्रो सेट आफ्नो पक्षमा पार्दै फाइनल जाने, फाइनल गएर आफूलाई बिस्तारै फर्ममा फर्काउने लयमा ल्याउन चाहन्छ भने देउराली युवा क्लब हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ है भन्नेमा ढुक्क छ। सशक्त प्रहार, तर के हुन सक्छ? बल नियन्त्रणमा आइसकेको छ। कमी कहाँ छ र देउराली युवा क्लब? त्यत्तिकै भनेका होइनौँ हामी। देउराली युवा क्लब लोभेली गाउँपालिकाको जुनसुकै ठाउँमा पनि आफ्नो सहभागिता राखेर उपाधिको दबदबा राख्ने क्लब हो, दावेदार टिम हो भनिरहँदा जौले पोखरी युवा क्लबका खेलाडी मित्रहरू पनि यतिको कमी कमजोरी छैनन्। दर्जनौँभन्दा दर्जनौँ दर्जनौँ खेलमा आयोजनामा उपाधि उचालिसकेको टिम हो जौले पोखरी युवा क्लब पनि। यतिकैमा फेरि म स्कोर बोर्डतर्फ ध्यान दिन चाहे। नम्बर 5-3। उत्कृष्ट प्लेस, उनीलाई थाहा थियो तिनजना ब्लकर म एकजनाले प्रहार गरेको तोड्न सक्नेवाला छैन र म टेक्निक लगाउनु पर्छ र मेरो मास्टर माइन्ड लगाउनु पर्छ भनेर उनी ल उत्कृष्ट साथी हो। एम्पायरको डिसिजन देउराली युवा क्लबका टिम क्याप्टेन बुद्ध घरती मगरबाट फल्ट हुन पुगेछ, जसको फाइदा जौले पोखरीलाई नम्बर 5-3। सुरुको सेटमा अर्थात् पहिलो सेटमा भने देउराली युवा क्लबले आफ्नो अग्रतालाई दबदबा राखेको थियो भने दोस्रो सेटमा जौले पोखरीले दबदबा राखेको छ। हेरौँ फाइनल हुन सक्छ। यदि फाइनल भएको खण्डमा निकै रोचक हुनेवाला छ गेम। निकै उत्कृष्ट प्लेस, दुईजना खेलाडीलाई झुकाउन पुगे र देउराली युवा क्लबबाट त्यतिको गर्मीको महसुस भएको छैन। हुन त फेरि जाडो सिजन पनि हो, कसैलाई दर्शक महानुभावहरूलाई घाम लागिदिए पनि कति अच्छा हुने थियो भन्ने छ। यतिकैमा नम्बर देउराली युवा क्लब अर्थात् आयोजकलाई नम्बर 4-7।
बल छवि रोका, तर हाल्नुपर्ने छैन। म बिस्तारै बल खाली ठाउँमा ल्यान्ड गरिदिएँ, त्यहाँबाट नम्बर आउँछ भन्नेमा ढुक्क थिए उनी। र यो देउराली युवा क्लबको दोस्रो सेमिफाइनल गेम आदरणीय दर्शक महानुभाव निहालिराख्नु भएको छ र सामाजिक सञ्जालमा पनि शुभेच्छुकहरू देउराली युवा क्लबका समर्थकदेखि लिएर जौले पोखरी युवा क्लबका समर्थक सबै सम्पूर्ण समर्थकहरूले सामाजिक सञ्जाल फेसबुकको माध्यम लाइभको माध्यमबाट पनि हेरिराख्नु भएको छ। हामी देउराली क्लबलाई हान्न सक्छौँ भन्नेमा छ। र सामाजिक सञ्जालबाट एउटा जौले पोखरी युवा क्लबको लागि निकै सुखद समाचार आएको छ। फेरि पनि नम्बर आयोजकलाई 9-7। निराश केसी लुङ्गाली खत्री सायद सम्भवतः सरी गोठेचोरका मित्र हुनुहुन्छ उहाँ, नवविकास युवा क्लबका कुनै समयका सक्रिय खेलाडी हुन्। यदि जौले पोखरी युवा क्लबले जितेको खण्डमा एक कार्टुन रेडबुल स्पोन्सर गरिदिएको छ भन्ने सूचना आएको छ। 1000 बराबरको रेडबुल, सरी अलिकति सूचना गलत आएछ। उनी नवविकास युवा क्लबका हुन सकेन, तालमेल बिग्रियो जौले पोखरीको। नवविकास युवा क्लबका सक्रिय खेलाडी पनि हुन् उनी। उनी जौले पोखरी युवा क्लबले यदि जितेको खण्डमा 10,000 बराबरको, सरी 1000 बराबरको रेडबुलको मूल्य दिनेछु भन्ने सूचना आएको छ। कृपया जौले पोखरी युवा क्लबका खेलाडी मित्रहरू साथेर खेल्नु पर्यो। पछिल्लो समयको स्कोर अपडेट गर्दा 7-4 थियो, जहाँ जौले पोखरी युवा क्लबको 7, देउराली युवा क्लब अर्थात् आयोजकको 4 थियो। त्यहाँबाट लगातार कन्टिन्यू नम्बर देउराली युवा क्लबले लिएर अहिले 11-9को स्थितिमा छ। र हालैमा सामाजिक सञ्जालमा जोडिनुभएका दर्शक खेल प्रेमीहरू, तपाईँ पुष्पलाल खर्ती मगरको फेसबुक पेजबाट लाइभ हेरिराख्नु भएको छ। निकै उत्कृष्ट डिफेन्स, हेरौँ चान्स हुन सक्छ जौले पोखरीलाई, हुन सक्छ, बल अहिले पनि हावामा छ। मिथुन जीसी के हो, तर आयोजकबाट चान्स बल बाहिर, कोर्टभन्दा बाहिर, जसको फाइदा जौले पोखरी युवा क्लब नम्बर हो 10-11, मात्र एक अङ्कको डिफेन्स, एक अङ्कको अन्तर। नम्बर हो इक्वल 11। फेरि पनि अझ पनि त्यतिको तालमेल मिलेको थिएन आयोजकबाट र स्ट्राइक बल जालीमा, जसको फाइदा जौले पोखरी युवा क्लबलाई नम्बर 12-11। चान्स हुन सक्छ फेरि पनि जौले पोखरीलाई, प्रकाश घरती मगर छैनन्, तर मिथुन घरती यो ब्याड लक, यो मिस्टेक सबभन्दा ठुलो मिस्टेक यहाँनिर हुनेछ। Equal 12 number.
धेरै ठुलो स्पोन्सर, धेरै ठुलो उपहार मिल्नेवाला छ यदि जौले पोखरी युवा क्लबले जितेको खण्डमा। जौले पोखरी युवा क्लबले जितेको खण्डमा लीला खड्काबाट 15,000 बराबरको लोकल बोका दिने घोषणा गरिदिनु भएको छ। बोका सम्झेर खेल्न पर्यो होइन। नम्बर देउराली युवा क्लबलाई 13 नम्बर निकै प्रतिस्पर्धात्मक ढङ्गबाट अगाडि बढिरहेको छ, तर लगातार मिस्टेक हुन पुगेको छ जौले पोखरीबाट। हामी उद्घोष गरिरहेका छौँ। निराश केसी लुङ्गाली खत्रीबाट 1000 बराबरको रेडबुल जौले पोखरीलाई जितेको खण्डमा यो उपहार पनि तपाईँहरूको सामु प्राप्त गर्नुहुनेछ यदि जितेको खण्डमा। र निराश केसी लुङ्गाली खत्रीले पनि धेरै धेरै धन्यवाद। तपाईँ निकै मनकारी हुनुहुन्छ, निकै सहयोगी भावनाका हुनुहुन्छ र त आफूलाई देशमा रहेर होस् परदेशमा रहेर आफ्नो समर्थनमा रहेका टिमलाई, क्लबलाई सहयोग अत्याधिक मात्रामा हुने गर्छ, प्राय हुने गर्छ। सशक्त प्रहार जर्सी नम्बर 9 प्रकाश घरती मगर तिरे भाइ डब्बाबाट र नम्बर पनि जौले पोखरी युवा क्लबलाई नम्बर 16-15। नम्बर फेरि 16 बराबर 16। तात्न पऱ्यो जौले पोखरी बोका अनि रेडबुलको बम्पर उपहार छ। कोही छैनन् त्यहाँ। आशीराम घरती मगर दौड्नु पर्ने थियो, अलि एकछिन खेल्नु पर्यो अरे। नम्बर यतिकैमा फेरि जौले पोखरीलाई 17-16। सशक्त प्रहार थियो। अब यो स्टाइल, यो पोजिसन हो भने देउराली युवा क्लबलाई गाह्रो हुन सक्छ। 18-16 नम्बर। यो भने चान्स हुन सक्छ बुद्ध घरती मगरको लागि, तर टिकाराम खड्का छोड्नेवाला छैनन् उनी। सकेसम्म बालराम घरती मगर बाहिर छन् कि हौ, उनी जम्प गर्न पाउने छैनन्, त्यो कारण स्वत सजिलै नम्बर जौले पोखरीलाई चान्स हुन सक्छ देउरालीलाई। अब है देउराली बल नियन्त्रणमा आएको छ, हेरौँ के हुन्छ। धेरै समयमा बल हावामा उडेको, तर ब्लक आउट गर्न सफल। नम्बर फेरि पनि देउरालीलाई नम्बर भेटाइसक्यो 18-19। वीरभाइ भूपेन्द्र घरती छेत्रीलाई लीलागिरीबाट, सरी लीला खड्काबाट, म लीला खड्काज्यूबाट 100 बराबरको हारे पनि जिते पनि 100 बराबरको रिचार्ज म टपअप गरिदिनेवाला छु भन्ने सूचना आएको छ। जर्सी नम्बर 8 का भूपेन्द्र घरती छेत्रीलाई भन्दै थिए। यतिकैमा नम्बर जौले पोखरीलाई हो।
केही खाली ठाउँमा उनले फिल्ड गरिदिए, बल पुस गरिदिए। नम्बर हो फेरि पनि जौले पोखरीलाई 21-18। फल दिनु पुगेछ भूपेन्द्र गड्डी छेत्रीबाट। त्यो बिग मिस्टेक, धेरै धेरै गलत। नम्बर जौले पोखरीलाई 22-19। Right ball, right बल किल भइसक्यो, बल गिरिसकेको छ भन्नेमा ढुक्क थिए, तर बल आफ्नो कोर्टमा आएको मेसो पाएनन् जौले पोखरीका खेलाडी मित्रहरू। निकै उत्कृष्ट प्रहार थियो, निकै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 का प्रकाश घरती मगरबाट र नम्बर 23-20। यदि अब लय नबिगार्ने भने जौले पोखरीले फाइनल पार्न सक्छ यो खेल। यो पनि चान्स हुन सक्छ जौले पोखरीलाई। के हुन्छ जर्सी नम्बर 6 का प्रिय भाइ, उत्कृष्ट प्लेसमेन्ट थियो तर उत्तिकै डिफेन्स। अब हुन सक्छ चान्स बब्बा प्रकाशलाई। जब जब जौले पोखरी युवा क्लबलाई नम्बर चाहिन्छ तब गर्जिनेवाला छ प्रकाश घरती मगर दप्पा। यत्तिकै दप्पा भनेको थोरै न हो, नम्बर हो 24-20 सेट पोइन्टमा पुगिसकेको छ। फेरि पनि चान्स हुन सक्छ दप्पा र खाली ठाउँमा ल्यान्ड गरिदिए। भलिबाट हाम्रो खेल हुनेवाला छैन। दुवै टिमका खेलाडी मित्र उत्तिकै उत्कृष्ट हुनुहुन्छ, उत्तिकै जिम्मेदार हुनुहुन्छ, उत्तिकै आफ्नो क्लबप्रति आफ्नो समाजप्रति वफादार हुनुहुन्छ। खेल यतिकै भनेको होइन, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनेर। र देउराली युवा क्लबले तेस्रो सेटमा, तेस्रो अर्थात् निर्णायक सेटमा खाता खोल्न सफल 1-0। फेरि पनि नम्बर देउराली युवा क्लबलाई नम्बर 2-0। कृपया कसको मोबाइलबाट यो म्युजिक बजेको छ यस स्टेजमा सम्पर्क राखिदिनु होला। आयो आयो आयो, देउराली युवा क्लबको लागि बम्फर उपहार आयो। देउराली युवा क्लबले जितेको खण्डमा अनुपम बुढा मगर देउराली युवा क्लबका पूर्व खेलाडी नेपाल प्रहरीमा कार्यरत रहँदा रहँदै आफूलाई आफ्नो आवश्यकतालाई मध्यनजर गर्दै नेपाल प्रहरीको जागिर छोडेर हाल जापानमा कार्यरत हुनुहुन्छ। उहाँबाट 2000 बराबरको रातो भाले देउराली युवा क्लबले जितेको खण्डमा हस्तान्तर गर्नेछु भन्ने सूचना हामी कहाँ आएको छ र चान्स हुन सक्छ जौले पोखरीलाई। तर निकै सिपालु छन् उनी।
प्रिय भाइ बुद्ध गर्थे मगर र खाली थाल देखे त्यहाँ बल पुस गरिदिए र नम्बर पनि लिन सफल भए, दिलाउन सफल भए। नम्बर 4-2। जे पनि हुन सक्छ यहाँनिर। मिथुन घरती छेत्रीको यो ठेको हो, यो यहाँनिर जहाँनिर सबैको बिचमा उनी जहिले पनि बल लगाएरै छोडेको हुन्छन्। बल पुगेको छैन, चान्स हुन सक्छ जोले पोखरीलाई, तर के हो हेरौँ। तर देउराली युवा क्लबबाट पनि बल नियन्त्रणमा आइसकेको छ। जर्सी नम्बर 4 सशक्त प्रहार थियो, उत्तिकै राम्रो डिफेन्स, फेरि पनि चान्स छ, तर अब जालीमा बल थाकेका छन् उनी थके छन्। नम्बर हो 5-3। दर्शकको माग दुवै टिमका खेलाडी मित्रहरू स्पाइकरहरूले बल पड्काउनु पर्यो अरे। नम्बर जसको होस् हामीलाई सरोकार भएन, तर बल चाहिँ पड्किन पर्यो। सशक्त प्रहार जर्सी नम्बर 4 का जोले पोखरी युवा क्लबका खेलाडी नम्बर भेट्टाइसकेको छ। जोले पोखरी नम्बर हो इक्वल 5। निकै कडा टक्कर प्रतिस्पर्धा छ खेल, जे पनि हुन सक्छ यहाँनिर। फेरि पनि नम्बर
इडेन जाँदा जिरो।
समाजसेवी प्रियदाई दिलीपजङ छेत्रीबाट जोले पोखरा जितेको खण्डमा एक एकवटा खेलाडी भाइहरूलाई एक एकवटा रेडबुलको व्यवस्था गरिदिएको छु भनेर सूचना आएको छ। र यतिकैमा नम्बर बराबर छ। चान्स हुन सक्छ जोले पोखरीलाई। को छन् त जर्सी नम्बर 6 का, तर जालीमा
मानसिंह युटल मारेर हेर्छ यार। मुन्डो गर्ने।
हजुर सशक्त प्रहार थियो। नम्बर फेरि पनि लगातार लिड गर्दैछ जोले पोखरीले। नम्बर 9-6। देउराली युवा क्लब तातिनु पर्ने देखिएको छ। देउराली युवा क्लबले जितेको खण्डमा यान्की छेत्री महेन्द्र केसीबाट एक एकवटा रेडबुल मेरो तर्फबाट हुनेछ भनेर हामीलाई जानकारी गराउनु भएको छ। धेरै समयको अन्तरालपछि देउरालीको नम्बर 7-9, तर बल जालीमा लगातार अङ्क जोड्दैछ देउराली। उनलाई प्रेसर छ, दुवै टिमलाई प्रेसर छ। हामी यस देउराली युवा क्लबको 18औं स्थापना दिवसबाट फाइनल प्रवेश गर्न चाहन्छौँ भन्ने छन्, तर यो पनि धेरै ठुलो मिस्टेक, धेरै गलत, धेरै गलत सर्भिस बल जालीमा, जसको फाइदा जोले पोखरीलाई। नम्बर हो 10-8। सशक्त प्रहार दर्शक दीर्घ मात्र होइन, स्टेज पनि तातेको छ। अबको यो खेलबाट स्टेज पनि तातेको छ। आदरणीय अतिथिगणहरूबाट पनि सपोर्ट देउरालीको पक्षमा छ, किनकि देउरालीको होम ग्राउन्ड हो, देउरालीको प्रदर्शन ग्राउन्ड छ। तर चान्स हुन सक्छ, को छन् त? तर हल्का हातले पेलेस मात्र गरिदियो। गप्पा सरी डोजर नम्बर भेटायो। हुकिङ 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 हुकिङ, कोही छैन जौले पोखरीको समर्थक। माथि माथि बाटोको आडमा बस्नुभएका, सरी नम्बर यो मात्र नम्बर डोजरलाई मात्र है। नम्बर यति मिठो नम्बर आयो यहाँनिर 11-10। सक्छ भन्दै थिए, तर अझ पनि बलको मलाई त्यति दम छैन। आइसकेको छ, फेरि बल नियन्त्रणमा आइसकेको छ। इम्पोसिबल बल। विशाल गति छेत्री भन्दै हुनुहुन्छ, विशाल गति छेत्री भन्नुहुन्छ यहाँ कोही छैन। एक कदम दियो चम्मा डोजरको भालेसँग खानुपर्ने स्थिति बनाउनु पर्ने छ देउराली क्लबले भने। बल पुनः नम्बर 11। यहाँ मन ठाउँमा छैन, जौले पोखरी के गर्छ अब? तर उसले चाहेको खण्डमा नम्बर लिन सकेको छैन। जब डोजर छन् तब असम्भव छ जौले पोखरीको जित हुन। र नम्बर हो जौले पोखरीलाई 1-12, 1-12। निकै कम्पिटिसन, निकै रोचक प्रतिस्पर्धात्मक ढङ्गबाट चलिरहेको छ खेल। सशक्त प्रहार देउरालीबाट नम्बर 13-12। चान्स हुन सक्छ देउराली फेरि। फेरि देउराली नम्बर 14-12 लिड गरिसकेको छ, लिड गरिसकेको छ दुई अङ्कले। जौले पोखरीलाई। जौले पोखरी तात्तिक पनि देखेको छ। मिठो मिठो मुस्कान छ देउराली क्लबका पूर्व खेलाडी पुष्पलाल खर्ती मगरबाट। अब त जित्छ केटाहरूले भन्नेमा ढुक्क हुनुहुन्छ। निकै उत्कृष्ट पेलेस किल पेलेस र नम्बर जौले पोखरीलाई 13-13। के हुन्छ त अब? सशक्त प्रहार त छ, तर बल नियन्त्रणमा आइसकेको छ। के हुन सक्छ यो बल? फेरि पनि नियन्त्रणमा आइसकेको छ। मिस्टेक भने कुनै टिमले गर्ने छुट छैन। फेरि पनि बल उठिसकेको छ। के हुन सक्छ? पानीको व्यवस्था गर्नुपर्ने मित्र कुमार।
नम्बर 15-13। ल यो म्युजिक ठिक छ ल। तर हामीलाई महसुस थियो बुद्ध घरती मगर थाकेका हुन् कि भन्ने, तर जोस निकाले आफूलाई म फिट छु भन्नेमा उनी विश्वस्त थिए, तर सर्भिस बल भने त्यतिको फलदायी हुन सकेन। निकै मिठो मुस्कान छोबी रोकाबाट, सँगै उनीको स्पाइक पनि किन भएको छ। र नम्बर 16-14, केही छैन, जे पनि हुन सक्छ यहाँनिर। सशक्त प्रहार थियो, उत्कृष्ट राम्रो डिफेन्स, तर भूपेन्द्र घरती छेत्री तपाईँको इफोर्ट अलिकति गलत हुन पुग्यो, सरी फलदायी हुन पुगेन। नम्बर जौलोपोखरीलाई 15-16। ताराजीको जौलोपोखरी युवा क्लबलाई टाइम मागेर खेल्नको लागि सुझाव पाएको छ। नम्बर 15 16 17 17 15 नम्बर। र ताराजीको सुझावलाई मनन गरेको छ जौलोपोखरीले। अहिले हावा छोडिन पऱ्यो कि गरिदिनु होला, म्युजिकको भोल्युम अलिक सानो गरिदिनु होला कृपया टेक्निसियन मित्र, अझै सानो गरिदिनु होला। नम्बर केही छैन, 18-15 हो। आशीराम घरती मगरबाट बल जालीमा, जसको फाइदा जौलोपोखरीलाई नम्बर 16-18। अगाडि आएका छन् भूपेन्द्र घरती। सशक्त प्रहार थियो र निकै उत्कृष्ट ब्लकआउट गर्न सफल जर्सी नम्बर 6का देउराली युवा क्लबका भविष्यका खम्बा मोहनलाल घरती मगरबाट र नम्बर पनि देउराली युवा क्लबलाई 19-16। सशक्त प्रहार झुकाउन पुगे, बलकलाई झुकाउन पुगे, सजिलै झुकाउन पुगे। चान्स हुन सक्छ जौलोपोखरीलाई। को छ त स्पाइकमा? चान्स स्पाइकमा। बल फेरि नियन्त्रणमा आइसकेको छ, असम्भव बल उठेको छ। अब हेरौँ बुद्ध घरती मगर, बुद्ध घरती मगर निकै उत्कृष्ट डाइभ, फेरि बल उठिसकेको छ। क्या मिठो खेल, क्या गजबको छ खेल। तर मिठुन फेरि पनि बल उठिसकेको छ। कहाँ छन् त मिठुन घरती? तर उनीलाई बल खेलाइएन। फेरि पनि बल मिठुन घरती छेत्री, तर उनी थाकिसके। ए बल नखस्कियो अब। नम्बर जौलोपोखरीलाई नम्बर 18-19। स्पोन्सरहरूलाई फेरि पुनः सम्झन चाहे, नवविकास युवा क्लबका सक्रिय खेलाडी हाल वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ। उहाँले यदि जौलोपोखरीले जितेको खण्डमा 1000 बराबरको रेडबुलको स्पोन्सर गरेको छु, व्यवस्था गरेको छु भन्ने जानकारी हालेको छ उहाँबाट। र लीला खड्काबाट पनि मैले जौलोपोखरी युवा क्लबलाई जितेको खण्डमा खेलाडी साथीहरूलाई एउटा बोका दिनेछु भन्ने।
एम्पायरको डिसिजन गलत भएको के हुन सक्छ? यो बल नम्बर मात्र हो 20-18, नम्बर 20-18, सरी नम्बर 20-18, नम्बर 20-18। र जोले पोखरीकै समर्थक हुनुहुन्छ, स्पोन्सर हुनुहुन्छ दिलीप जङ छेत्री, तपासी भूमि युवा क्लबका वरिष्ठ सल्लाहकार दिलीप जङ छेत्रीबाट पनि स्पोन्सरको व्यवस्था गरिदिनु भएको छ। जोले पोखरीकै समर्थक लीला खड्काबाट भूपेन्द्र जोशी डोजरलाई 100 बराबरको रिचार्ज टपअप गरिदिनेछु भनेर घोषणा गर्नुभएको छ। के खेलाडी मित्रहरूलाई रेडबुलको व्यवस्था भएको छ, उहाँले पनि धेरै धेरै धन्यवाद। नम्बर के हुन सक्छ अब? यहाँ देउराली युवा क्लब के भइरहेको छ? आफ्नो तालमेलमा सुधार गर्न पर्यो। 22-20 नम्बर 22-20 हो। फेरि पनि नम्बर देउला पोखरीलाई 8-13-20। यो भने नभन्दा कम्पिटिसन हुनु पर्यो क्या। नम्बर एक अङ्क उताको आउँछ भने यताको अङ्क आउनु पर्यो। पछिल्लो 7 अङ्कको कुरा गर्ने हो भने, पछिल्लो 5 अङ्कको अपडेट गराउने हो भने जोले पोखरी लगातार अङ्क लिइरहेको छ। 5 अङ्कमा स्तब्ध भएको छ। तल खराब बल मोहनलाल घरती इफोर्ट लगाउन पर्यो। नौजवान मोहनलाल घरती, तर डिफेन्ड। अब हुन सक्छ विपुल घरती मगर, सरी घरती छेत्री गइदिन सक्छन्। के हो, बल निकै माथि हावामा उडिरहेको छ। मुक्त घरती मगर, तर हुन सकेन, अझै हुन सकेन, अझै यो तर गलत गलत। जोले पोखरीले पुरा 24 भने 20 आयोजक देउराली। अब ओ गड, भगवान्ले सम्झाउनुभन्दा अरू केही बाँकी हुने छैन, भगवान्ले सम्झिनुभन्दा अरू केही बाँकी हुने छैन। यहाँ जादुको प्रदर्शन गर्नुपर्ने छ। खेल हो, सम्भव चाहिँ पक्का पनि छ, तर देउराली युवा क्लबको प्रदर्शन देखेर अलिकति दर्शक महानुभाव निराश छाइसकेको छ। यदि दर्शकको निराशलाई हौसलामा परिणत गर्ने भने अब देउराली युवा क्लबले आफूलाई फर्ममा उतार्नु पर्नेछ। र बल फेरि पनि राइट भएको छ। लगातार लगातार 2 अङ्क प्राप्त गरेको छ। 22-24 भएको छ। फेरि पनि चान्स हुन सक्छ मुक्त घरती मगर, तर यसको सदुपयोग गर्न सकेनन्, यसको सदुपयोग गर्न सकेनन्। अब के हुन्छ? तर गलत। यो अङ्कसँगै जोले पोखरी देउराली युवा क्लबको फाइनल प्रवेश गरेको छ।